च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउनुहोस् र नयाँ भिडियोको नोटिफिकेसन पाउनुहोस्।
नयाँ वर्षको।
युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएका सम्पूर्ण साथीलाई अनि अहिलेसम्म सब्स्क्राइब नगर्नुभएको तर यो भिडियो हेरेपछि अवश्य सब्स्क्राइब गर्ने साथीलाई अनि भिडियो हेर्ने त्यसपछि लाइक कमेन्ट सब्स्क्राइब नगरिकन जाने साथीलाई पनि, साथै गाई भैँसी कुखुरो कमिलो भ्याउतो माछा आदि सम्पूर्णलाई आउँदै गरेको नयाँ साल 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ साल परिवर्तन भए जस्तै हामीले पनि हाम्रो युट्युब च्यानलको नाम आरएमसी फनदेखि नेपाली लाफिङ टम राखेका छौँ। अब नेपाली लाफिङ टमले तपाईँलाई 76 सालसम्म मात्र होइन युग युगसम्म हँसाउने बाचा गर्दछौँ। अब शुभकामना दिनुपर्दा म चाहिँ यसरी दिन्छु, यो सालमा डल्ला डल्ली पुड्का पुड्की सबैको हाइट बढेर बाँसभन्दा पनि लामा हुन् र बाँस जत्राभरि अब नबढुन् र दुब्ला पातलाभरि सबै मोटा र हात्ती जत्रा हुन् अनि हात्ती जत्राको शरीर चाहिँ स्लिम होस्। अनि अर्को कुरा चाहिँ देशमा शान्ति छाउँदै नछाओस्, दसैँ तिहारमा एक महिना छुट्टी हुँदै नहोस्, महिनाको एक दिन मात्र शनिबार परोस् अनि नेपाल बन्द हुँदै नहोस् भनेर सोच्ने सबै मान्छेको चाकमा दुईटा पिलाएर हग्न कष्ट होस्। लु अब 76 सालको पात्रोमा छिरौँ है त। यो सालको पहिलो दिन पनि वैशाखमा परेछ र अन्तिम दिन चाहिँ चैतमा परेछ। अनि हातमा पात्रो पर्न बित्तिकै को कोले आफ्नो जन्मदिन दसैँ कहिले पर्छ भनेर हेर्नुभयो कमेन्टमा लेखिदिइहाल्नु है, बेर नगरौँ लेखिदिइहालौँ। अनि अर्को कुरा चाहिँ पात्रोमा मैले एउटा मिस्टेक देखेँ कि अब पात्रो बनाउँदाखेरि विप्लव दाईलाई पनि लिएर नेपाल बन्द कुन कुन दिन गराउने भनेर रातो लाउँदा ठिक हुन्छ कि? बेबी, अहिलेको नयाँ सालमा चाहिँ मलाई जसरी पनि नयाँ कपडा किनिदिनु पर्छ है, नत्र मैले त मान्दिनँ। ए नयाँ कपडा भइहाल्छ नि, तिमी टेन्सनै नगर। ला टेन्सन नगर त भन्यो, फेरि के किनिदिने होला यार। पोहोर साल त एउटा फाटेको कट्टु दिएको, दह्रो कुटाइ खाइयो, अहिलेसम्म दुखिरहेछ। अय्या अय्या होइन है साइला दाई, यो लेडिज प्यान्टको मूल्य चाहिँ कति हो भनिदिउँ त? ए यसको मूल्य धेरै होइन, 2500 जति हो। राम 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 राम, 2500? साला गोजा 500 छ, सकिन्न किन्न सकिन्न। ए जम्मा 2500 होइन, कति सस्ता बेचेको प्यान्ट, यस्तो सस्तो प्यान्ट त मैले मेरो गर्लफ्रेन्डलाई लैदिन्न। भयो राख्नुहोस् तपाईँले। अब चाहिँ यसो गर्नु पर्ला, मेरो पोहोरको प्यान्ट छोटो हुन्छ, त्यसैलाई काटिदिएर हल्का डिजाइन पारेर गिफ्ट ल्याइदिनु पर्यो। आज त नयाँ साल हो नि, तिमीले मलाई के गिफ्ट ल्याइदिएछौ? ए तिमी धन्दै नभन न, मैले तिमीलाई ल्याइदिन्न होला त। यहाँ मैले 5000को तिमीलाई प्यान्ट ल्याइदिएर आएको छु, लौ। 5000? होइन, तिमीले मलाई कति माया गरेको। अनि बेबी प्यान्ट त राम्रै रहेछ, योभन्दा अझै छोटो भेट्दैन? होइन हो, यो केटीलाई कति छोटो लाउन परेको, बरु प्यान्ट काट्न भन्दा पोहोरको पेन्टी काटेर ल्याइदिन पर्थ्यो, बल्ल खुसी हुन्थे। साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन परेन भने यस्तो पनि भिडियो बनाउने हो भनेर सब्सक्राइब बटनलाई रातोबाट थिची थिची सेतो बनाइदिनुहोस्। र अर्को कुरा, फेरि पनि भिडियो मन पर्यो भने साथीहरूलाई यो भिडियो हेरै भनेर सेयर गरिदिनुहोस् र भिडियो मन परेन भने पनि साथीहरूलाई यो भिडियो नहेरै भनेर सेयर चाहिँ गरिदिनुहोस् है।